ला जिउने ला कन्जे लाटोको महाकाली महाकाला मेरो शिरमा बस्ने सती देवी गुरुको शक्तिले योसम्म मेरो बनाइदियो र म एउटा चेली भनेर मैले आफ्नो गुरुसम्म सम्हाल्नु सक्दैन भक्तजन। मैले त्यही कारणले पनि म एउटा चेलीलाई यसरी आउँदाखेरि मैले खेलाउनलाई मैले चलाउनलाई आफू एउटा पनि नसक्नु सक्दैन गुरु, मलाई क्षमा दिनु, माफी दिनु होला, क्षमा दिनु होला। मेरो शक्ति यति, यसरी दिन्छु म शक्ति, यसैले शक्तिले म एक बिरामी म निको पारेर हिँड्छु। सत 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 सत।
छोरो मान्छे बिग्रे झाँक्री बन्छन् रे, छोरी मान्छे बिग्रे माता बन्छन् रे। के हो यो कुरा? तपाईँले यसको उत्तर दिनु होला।
मलाई त त्यो थाहा छैन, मैले चाहिँ त्यो थाहा छैन। छोरो मान्छे बिग्रियो बिग्रियो भने
झाँक्री बन्छन् रे, त्यो मन्त्र सन्त्र त्यो केही सिके हुँदैन नि के झुकाउने नि त्यो अब के के हुन्छ, ड्रेसअप लाउने अनि त्यो झाँक्री के त्यो झाँक्रीले बजाउने त्यो ढ्याङ्ग्रो लिने अनि म झाँक्री भयो भन्छन् नि पुरुष मान्छेले।
मलाई चाहिँ कुनै मलाई यो देउतै आउनुपर्छ भनेर रहर पनि छैन र मलाई मातै बन्नुपर्ने झाँक्री नै बन्नु परेर बस्नुपर्छ भने पनि मेरो भएन। तर मनमा चाहिँ बालकमा त्यस्तो भयो।
तपाईँलाई यताउति समस्या परेर अब म माता बन्छु सबैले मान्ने, वा माता नमस्कार भन्छन् अथवा यस्तो तरिकाले तपाईँ माता बन्ने त होइन नि, तपाईँसँग शक्ति आएर नै हो,
मलाई त्यस्तो गरेन। म माता पनि हो, म खासै गरी माता हो, म झाँक्री नै हो।
त्यो बच्चादेखि नै तपाईँलाई शक्ति आएर नै तपाईँ लागे हो त?
मलाई शक्ति आएर आफ्नो सानैदेखिको शक्ति आउँदा पनि मैले अटेरी गरेर म किन यो देउता मानेर हिँड्छु त? मेरो बुढा काम गर्ने छन्, मेरो सासू छन्, ससुर छन्, मेरो देवर देवरानीहरू छन्, मलाई चाहिँ किन ढ्याङ्ग्रो ठोकेर हिँड्नु पऱ्यो त भन्दाखेरि आज यो भगवान्ले नमान्दाखेरि मर्ने भन्दा बौलाउने जाति, बौलाउने नै जाति हुन्छ भने म किन त मेरो घर परिवारले, मेरो सासू ससुरो, मेरो देवर देवरानी, मेरो आमाहरूले मेरो छोरी मर्ने भन्दा देउतै आएपछि उधार दिनु भन्ने कुरो गर्दाखेरि
ए तर यसरी लाग्ने पनि छन् रे भन्ने सुनेका छौँ हामीले।
मेरो त
यस्तो लाग्नेलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ त्यसो भए?
अब यसरी लाग्ने, अब उनीहरूको देउता नआइकन देउता आयो भन्ने
त्यो वेशभूषा लगाएर मात्र के माता बन्ने कोही झाँक्री बन्ने, यस्तोलाई के भन्नुहुन्छ त तपाईँ?
अब त्यस्तो चाहिँ म त त्यस्तोलाई त किनभने उनीहरूको अब चाहिँ कुनै रहर होला होइन,
जो जनता झुकाउन
झुक्याउनलाई म झुक्याउनु पनि म भन्दिनँ, म कस्तो गरी भन्छु भने अब उसलाई रहर लाग्छ होला, झाँक्रीहरू नाचेको देख्छ होला, म पनि झाँक्री जस्तो नाच्नु पाएँ फुक्नु पाएँ भनेर अब मनमा लिएको होला, उसलाई पनि त्यसै गरेर खाऊ भनेको लेखेको छ कि होइन उसको मनमा।
त्यस्तो तरिकाले बसेका हुन्छन्। ए
अब कुनैले चाहिँ करकाप, कुनैले रहर होइन, कुनै रहर गरेर पनि भन्नुहुन्छ, कुनै करकापले पनि बनेर बस्नुपर्ने पनि छ। र मैले पनि आफ्नो ज्यानमा उपचार गरेर आफू निको भएपछि मैले आफ्नो चाहिँ भक्तजनहरूलाई गुरुले राखिदिनु भयो, म पनि बस्छु भनेर मैले पनि गरेर पनि म फेरि 2 वर्ष 3 वर्ष ग्याप बसेँ म बाहिरतिर गएर। अबदेखि चाहिँ म किनभने नगर्ने भनेर बसेको, बस्दा पनि मलाई भक्तजनहरूले घरमै आउने भयो, फुक्ने झार्ने गरेर बच्चाहरू फुक्ने आउँदाखेरि कुनै रहरले मलाई देउता आऊ आऊ भनेर रहरले गरेको पनि होइन। मेरो अब जन्मदेखि नै मलाई देउता उत्पन्न भएर आएँ, मैले काम गरेँ, मेरो आउने भक्तजनहरूलाई ठिकै छँदैछ। अब मेरो खेत खन्नेहरूले खनेरै बसोस्, मेरो धर्म म गरिरहेको छु होइन, मेरो धर्म गरिरहेको छु। र मैले कुनैलाई तिमीलाई अब चाहिँ मेरो यहीँ केन्द्रमा आउनु फुक्नलाई झार्नलाई भन्नु पर्ने पनि मलाई छैन।
तपाईँलाई देउता आयो माता ल एकछिन लागि ल देउता आयो भन्ने हुनुहुन्छ, महादेव आउँछ कि विष्णु आउँछ कि पार्वती आउँछ कि लक्ष्मी आउँछ कि को आउँछ त?
मलाई त महादेव पनि आउँछ, विष्णु पनि आउँछ, ब्रह्म पनि आउँछ, मैसूर पनि आउँछ, राम पनि आउँछ, लक्ष्य पनि आउँछ, सिद्धे पनि आउँछ, जुजेबाजे पनि आउँछ, भीमसिंह पनि आउँछ। म यही ठाउँको कुललाई मात्रै बनाए पनि मलाई आउँछ, मलाई सबै आउँछ।
बुद्ध नि आउँछ? आउँछ।
म लामा पनि चलाउँछु, म ब्रह्म पनि चलाउँछु, विष्णु पनि चलाउँछु, म कालीनाग पनि चलाउँछु, सेतीनाग पनि चलाउँछु, गङ्गामाई गङ्गादेवी पनि चलाउँछु। म सबै, म ढुङ्गामा रुखमा भने म सबैले चलाउँछु, मलाई त सबै आउँछ।
खै कसैले देउता देखेको छैन त फेरि अहिलेसम्म?
अब न त्यो
तपाईँले कसरी देख्नुभयो? कसैले देउतै देखेको छैन, अदृश्य छ भन्छन् देउता।
अब देउतालाई मान्छेहरूले देउतालाई घृणा गरेपछि त्यो मान्छे घृणामै जान्छन् होइन।
ए
देउतालाई मान्नुपर्छ भने चाहिँ कुनैको चाहिँ देउतालाई मनाउनै पर्छ। हाम्रो देशमा देउता रहेछ, भने चाहिँ अहिले युवकहरूले पनि, अहिलेको चाहिँ आउनेहरूले पनि है देउता त रहेछ है हाम्रो देशमा भन्ने चाहिँ उनीहरूले पनि सुन्यो होला, देख्यो पनि होला। तर कुनैले होइन, अहिले यो कम्प्युटरको जमाना हो, हामी पढेर चाहिँ आएको, कहाँको देउता छ यो ठग माता ठग झाँक्री भन्छ, त्यसै मान्छेको चाहिँ घरमा बिरामी हुन्छ होइन।
हो त, कम्प्युटर जमाना हो। अनि छैन नि देउता, देउता त छैन। भन्छ। ए
त्यसै मान्छे चाहिँ हामीले फुक्न आउँदाखेरि, हामीले फुक्दाखेरि किन निको भएको त त्यो मान्छेको चाहिँ होइन? लु त्यसले त हामीले चाहिँदैन भने, त्यसले त झाँक्री माता चाहिँदैन भने होइन, तर उसको घरमा हस्पिटल लाँदा पनि नहुने हो, जैसी लाँदा पनि नहुने, पण्डित लाँदा पनि नहुने, उनीहरूको जस भाग्य पनि होला। अनि लु फलाना ठाउँमा झाँक्री कहाँ लाने भन्दाखेरि हामीले फुक्दाखेरि चाहिँ उसलाई किन निको भएको त? हामीले हिजो चाहिँदैन भनेको थियो नि त। हामीले चाहिँ दुई केटा चामल राखेर दिँदा पनि उसको चाहिँ जिउमा आइएले आथले मेरो मुटु खायो, मेरो घुँडा खाइयो, म के भयो भनेर आउँदा चाहिँ हामीले फुकेर निको हुने। अनि झाँक्री लामा चाहिँ नराम्रो भन्ने चाहिँ के कारणले भनेको त लु त्यो मान्छेले चाहिँ के कारणले भनेको? लु तपाईँ पत्रकारज्यूले पनि भन्नुहोस् ल, होइन तपाईँ नै भन्नुहोस् एउटा कुरो।
ल मैले भनिनँ, मै भन्छु, ल मै भन्छु, सुन्नु न, मै भन्छु।
तपाईँ एउटा पत्रकार है, एउटा पत्रकार हो तपाईँ, यहाँ सुन्नु तपाईँ
त्यसो भए नेपालमा घटेका सबै आपराधिक घटनाहरू कतिले नराम्रो गर्छ त्यो तपाईँले रोकिदिन सक्नु पर्यो नि त।
है, यहाँ सुन्नु, अब यहाँ सुन्नु न, तपाईँ पनि एउटा पत्रकार हो होइन?
तपाईँमा देउता आउँछ भने त तपाईँले रोकिदिन सक्नुहुन्छ? काहीँ मान्छे मारे, आज दिन दहाडै मान्छे बलात्कार गरेर मारे, काहीँ काटेर मारेछ, काहीँ बाउले छोरालाई मारे, छोराले बाउलाई मारेको छ।
त्यस्तो होइन, यो यहाँ सुन्नु,
यस्ता समस्याहरू तपाईँले रोकिदिन पर्यो नि त। यहाँ देश भ्रष्टाचारमा डुबिसकेको तपाईँले रोक्नु पर्यो नि त। अब साँच्चीकै तपाईँसँग भगवान्को खुबी आउँछ भने त नेपाली जनताको भविष्य तपाईँले बनाउन सक्नु पर्यो नि त।
यहाँ सुन्नु तपाईँले म एउटा कुरो म पनि भन्छु नि, तपाईँको मात्रै कुरो हुँदैन पत्रकारज्यू, मेरो पनि कुरो हुन्छ। के हुन्छ भने तपाईँ नै भन्नु न, तपाईँले चाहिँ अब यो फलानामा त भाइरल भएछ, हामी एउटा इन्टरभ्यू लिनु जानु पऱ्यो भने आउनुभयो, तपाईँले नै भरे राति मुटु दुख्यो भने डक्टरले नसकेको काम ल हामी पनि झाँक्री कहाँ फुक्नु जाउँ भन्दाखेरि निको भए चाहिँ के गर्ने?
हो, त्यो त 100%
त्यसले चाहिँ के दिने तपाईँले जवाब?
त्यो त ठिक भयो भन्ने
अब त्यो तपाईँले भन्नुभयो अघि अब कुनैको बाउले झाँक्री मारेको, बाउ मारेको छ कुनैले त्यो भने, अब त्यसले मार्नु पऱ्यो नि, त्यसले आफ्नो कुल देवी देउराले मार्नु पऱ्यो नि होइन?
हो। बाउले छोरालाई, छोराले बाउलाई। ए त्यो नमानेको कारण त्यस्तो भयो।
अब त्यो बौलाएको हुन्छ मान्छेको आत्माहरू, अब सङ्केत दिन्छ, अब आत्मा मनाउनु पर्यो, भीमसिंह मनाउनु पर्यो, सिमे मनाउनु पर्यो, भूमि मनाउनु पर्यो, कुल मनाउनु पर्यो। त्यहाँबाट पछि मनाइसकेपछि आफ्नो घरमा मनाइसकेपछि जानु पर्यो डक्टर कहाँ है, मानसिक रोग पनि हेर्नु पर्यो होइन, नसा सम्बन्धी पनि काम छ, ढाड अब नसा च्यापेर पनि काम छ, टाउकोमा रगत पसेर पनि काम छ, डक्टर पनि चाहियो हामीलाई, धामी पनि चाहियो, जैसी पनि चाहियो, पण्डित पनि चाहियो, तर सबै कुरोलाई उनीहरूले पनि हेर्नुपर्छ है।
ए तपाईँले एक दुई दिन अगाडि त्यो हिँड्न नसकेका बिमारीलाई ठिक बनाउनु भयो।
हजुर,
त्यो हच्चोमा तपाईँले नाग दोष र के दोष भनेर मिल्या त होइन? हच्चोमा भन्ने हुन्छ कसरी हुन्छ भन्ने हुन्छ, कसरी ठ्याक्कै थाहा हुन्छ जोखाना
यो यहाँ सुन्नु है, यो बजार छ, यो बजार छ, यो बजार भने चाहिँ त्यत्तिकै बनेको होइन।
त्यो वज्र?
यो लामाले गएर पनि सोधे पनि हुन्छ, जैसीले एउटा जैसीले गएर पनि सोधे पनि हुन्छ, तपाईँले भर्जे हान्छ।
त्यो एउटा खेलौना होइन, त्यो खेलौना होइन, त्यो खेलौना होइन।
यसो नभन्नु, तपाईँले यो भर्जे हान्छ, भरे राति दिन्छ तपाईँलाई भर्जे हान्छ।
भर्जे भन्नाले, भर्जे भन्नाले कस्तो भर्जे भने?
तपाईँले यो धर्जे गेडमलाई, यो धर्जे गेडमलाई तपाईँले यो किन खेलाउने हो भने तपाईँले भर्जे हान्नुहुन्छ।
कस्तो भर्जे भने?
भर्जे भनेको तपाईँले कुनै ठाउँमा पर्छ, गर्छु भने काम नै मेरो आज भएन भन्ने काम पनि तपाईँले मिस्टेक भएर जान्छ। र
ए यसलाई हामीले अपहेलना गऱ्यो भने,
यसलाई यो भने किनभने हिजो सत्य जुगमा होइन, हाम्रो तामाङ भाषाले आउँछ भाषा।
हेला गऱ्यो भने,
अब यो तल त के अरे मिडियाले, के अरे मिडियाले भनौँ न, यो मिडियाले भनौँ न, के अरे दूरबिनले हेर्दाखेरि तल भन्ड्याङ छ भन्छ नि, गहिरो छ, भिर छ, पहर छ, जङ्गल छ, माछा खेलेको छ, के चाहिँ छ भन्छ नि। त्यो मुनि हिजोको दिनमा त्यो पानी कसरी बस्यो त?
पानी छ।
त्यो पानी बसेर भलबाढी आयो, असिङ्गार आयो, त्यहाँ बस्यो हो। त्यहाँ बसिसकेपछि हामीले भन्छ तामाङ भाषाले मुई होन्ड्याङ ताप दुरी, साई होन्ड्याङ ताप दुरी होइन, शब्दलिङ छ्याप दुरी भने चाहिँ धरती आमा बसेको बेलामा के के बस्यो त? त्यो भित्र खसिङ्गार पनि बस्यो, त्यो भित्र सेबलको के अरे जम्मा भएर त तर मण्डल भएर बस्यो नि, त्यो भित्र कमल मेन्दो पनि फुल्यो है। कमल मेन्दो भन्छ नि, एउटा गुलाबको फुल हुन्छ नि, गुलाबको फुल, ओहो तल समुद्रमा त कस्तो राम्रो गुलाबको फुल छ।
ल है
खाना लाउनाले जोगीमै जोगी भए भोलिपल्ट भोकै रही भने जस्तो तपाईँहरू काम गर्न अल्छीले यो माता त बन्यो होइन।
यो मान्छेले होइन, मान्छेले पाप बोलेको त्यसैले लाग्छ। मलाई खाना लाउनलाई खानु नपाएर लाउनु नपाएर हामी बसेको होइन। एउटा चाहिँ मैले किन भने मैले
कसरी बस्यो होइन भन्नुहुन्छ? के छ प्रुफ, के छ प्रमाण?
मेरो प्रमाण भनेको के हुन, आफूले जिउमा देउता आई, मेरो देउता आएपछि मैले किन लुगाएर राख्ने? मेरो पनि सुन्नुहोस् न, मेरो पनि भोइस सुन्नुहोस् होइन।
छोरी मान्छे त भाँडा माझेर घरमा लुगा धोएर भात पकाएर खाना बनाएर रोप्न गएर यसरी बस्छ नि त।
अनि लुगा पनि अनि माता आउनेले चाहिँ क्या सुन्नु, माता आउनेले चाहिँ लुगा धुनु नमिल्ने पनि होइन, भाँडो माझ्नु नमिल्ने पनि होइन, खानु नपकाउनु नमिल्ने पनि होइन, गाई बस्तु चराउनु नहुने पनि होइन, जोत्नु नहुने, खेती गर्नु पनि नहुने, सबै गर्नु मिल्छ, सबै गर्नु मिल्छ।
तपाईँ त माता पनि आएछ, सबैले मान्ने तरिकाले बसे।
खेती पनि गर्नु मिल्छ, बारी पनि जोत्नु मिल्छ, लट्ठी दाउरा बोक्नु पनि मिल्छ, घाँस काट्नु पनि मिल्छ, जुडो भाँडो पनि मिल्छ, सबै।
अनि रोपेरै बस्यो हुन्थ्यो, घरमै बस्यो हुन्थ्यो, यो आश्रमै खोलेर बस्नु कारण के त त्यसो भए?
त्यो त मैले के भने मेरो पनि मलाई सेती देवी आए, मेरो पनि कुल आए, अब म आश्रम लिएर म बस्छु, दर्शकहरूलाई पनि देखाउँछु, अब भक्तजनलाई मैले फुकेर मैले गरेर निको हुन्छ भने उनीहरूलाई पनि निको होस् भनेर म बसेको।
ए तपाईँ तामाङ है?
म तामाङ
तामाङ समुदायको व्यक्तिहरूलाई मात्र समाधान हुन्छ कि सबै बाहुन, छेत्री, मगर, लिम्बू, राई यो सबै जात जाति सबैलाई समाधान हुन्छ?
सबैले राई, मगर, तामाङ, जैसी, पण्डित सबैले आउँछ देउता त।
होइन, बाहुन छेत्री यो सबैलाई लागे रोग विश्व बनाउन सक्नुहुन्छ कि तपाईँको तामाङहरूलाई मात्र भने?
अब होइन, हामी सबैले निको पार्छौँ, किनभने हामीले हेर्दाखेरि हामीले सक्छु भन्ने कामलाई चाहिँ आफूले हेर्दाखेरि नै थाहा हुन्छ के अरे भित्र रोग छैन, उसलाई आत्मा बसेको छ, मान्छेको आत्मा बसेको छ।
ए
अब चाहिँ कुल मान्छे मरेको छ भनौँ न, यसपालि मेरो घरमा बाजे मरेको छ भने मेरो बाजे चाहिँ माथि चाहिँ आफ्नो चाहिँ भगवान् ठाउँमा नपुगेपछि त त्यहीँ आत्माहरू घुमेर अब तिनीहरूले चाहिँ हामीले के भन्छ भने
त्यो भित्ता कोपरेर माटो खानेलाई पनि विश्व बनाउन सक्नुहुन्छ? भित्ता कोपरेर माटै खानेलाई विश्व बनाउन सक्नुहुन्छ?
कस्तो माटो भने कस्तो माटो,
कतिपय मान्छेहरू बेहोसीमा छोरी मान्छेहरू प्राय त्यो भित्ताको माटै कोपरेर खान खोज्छन्, त्यस्तो नि विश्व बनाउनुहुन्छ?
त्यो चाहिँ अब मैले चाहिँ त्यो माटो खाने पनि के हुन्छ भने अब त्यो केले खाऊ भनेर उसलाई होइन, माटो कोपारेर खाने, ढुङ्गा कोपारेर खाने होइन, त्यसलाई कसले खाऊ भनेर होइन, कसले लाऊ भने त त्यसलाई, ल भन्नु नि तपाईँहरूले, त्यो कसले खाऊ भनेर त्यसलाई त्यसको आत्मा
होइन, यो प्रचलन छ के छ यसलाई? यो भूत प्रेत मसान लागो भन्ने बुझिन्छ कि के बुझिन्छ?
होइन। मैले अघि सरले भन्नुभयो नि माटै कोतारेर खाने, ढुङ्गै कोतारेर खाने चाहिँ त्यसलाई के भगवान्ले अरायो त?
हजुर।
त्यसलाई चाहिँ भगवान्ले अरायो कि आफ्नो आत्माले अरायो कि त्यो केले अरायो त? लु भन्नु त
त्यो
तपाईँ माता भएपछि तपाईँले बताउनु पर्यो त्यस्तो विश्व हुन्छ कि हुँदैन, त्यस्तोलाई सक्नुहुन्छ कि नै?
होइन। होइन, त्यो चाहिँ म भन्छु क्या, तपाईँलाई म के भन्छु भने त्यो बेलामा चाहिँ मैले के भन्छु भने उसलाई जिउमा न त मरेको आत्मा आएर उसलाई भित्रको माटै कोपारेर खाऊ भनी, न जै जन्म रेखामै भविष्यमै उसको कर्म कर्तव्यमै चिन्डलमै तैँले यो माटो खाएर ढुङ्गा खाएर मर्छु भनेको छ कि त्यो भविष्य हेर्नलाई जैसी कहाँ जान्छ, पण्डित कहाँ जान्छ होइन, लामा कहाँ जान्छ, झाँक्री कहाँ जान्छ, त्यति गएर भएन पनि डक्टर कहाँ जान्छ, डक्टरले पनि हेर्छ होइन।
मसान आएको हो कि?
हेर्छ।
यो डक्टरले पनि अब धुर्खेल डक्टर कहाँ जान्छ, त्यो डक्टरले हेर्नुहुन्छ, ल तपाईँले यस्तो यस्तो भएको छ भने एक हप्ताको औषधि लेखेर दिन्छ, उहाँले खायो, ल फेरि 2 हप्ताको दियो, फेरि खायो, 3 हप्ताको दियो, खायो, त्यसले पनि निको भएन है।
त्यो भक्ल भक्ल बेहोसीमा ढल्छन् नि, त्यस्तोले के तपाईँको पनि कुरो हुन्छ हुन्छ
होइन, मेरो पनि कुरो हुन्छ क्या, अनि होइन मेरो पनि हुन्छ। 3 हप्तासम्म डक्टरले दियो, त्यो हस्पिटल त निको भएन नि त।
भएन।
फेरि अर्को डक्टर कहाँ गयो, लु तिम्रो चाहिँ यो रोग छ है, यो रोग छ, यो औषधि खाएपछि ठिक हुन्छ भन्ने पनि रोग हुन्छ, त्यो डक्टर बिचेकै पनि हुन्छ होइन। त्यो फेरि बिरासल गयो, बिरासल डक्टर खाँदा भित्र तिम्रो नसा सुकेको छ है, यो दबाई खाँदा निको हुन्छ भने त्यो डक्टरले बिसेक पाऱ्यो, आउनुभयो।
ए
डक्टरले पनि के छ भने बिसेक पारेपछि त्योसँग त फर्केर त जाँदैन, बिसेक भयो उसले पनि सम्झिँदैन। त्यस्तै हो झाँक्रीलाई पनि बिसेक पारेर पठायो, अब त्यो भोलि यो माताले यो झाँक्रीले मलाई निको पारेर पठाएको भने त फर्केर त आउँदैन। कुनै चाहिँ मेरो माताले बिसेक पारेको राम्रो भयो, हामी भेट्नु मन लाग्यो भने आउँछ, अनि नआएपछि बिसेक भएपछि कसले चाहिँ माता झाँक्री भन्छ। अनि त्यहाँबाट चाहिँ के भन्छ युवकहरूले चाहिँ अहिलेको जमानामा देउता छैन,
छैन, देउता छैन, देउता छैन, छैन, छैन।
देउता छैन, भूत छैन, प्रेत छैन भन्छ। त्यसको बाउ भरे मर्नु थाल्नु बेलामा त्यसको खुट्टा लङ्गड भएर आइएले आमा म हस्पिटल गए पनि निको भएन, मलाई कहाँ लगेर बिसेक पार्ने भन्दा चाहिँ ओहो घरको एउटा गार्जियनले चाहिँ भनौँ न, एउटा तपाईँ जस्तै भाइ कुनैले न त केही लागेको छ है, एउटा त छैन भने जाउँ न जैसीका हामी पनि फुक्न जाउँ भन्दा गयो। जाँदाखेरि त्यो जैसीले धामीले फुक्दाखेरि चाहिँ त्यो निको हुने बेलामा चाहिँ के दैव शक्ति हुँदैन भने चाहिँ त्यसले के प्रमाण दिन्छ त? लु भन्नु त, के प्रमाण दिन्छ त? लु देव त शक्ति छैन भने चाहिँ के प्रमाण दिन्छ? त्यसलाई नै भनौँ न, एउटा तपाईँहरू जस्तै मान्छेले अब भनौँ न अहिले कतिपयजनाहरू अब कुनैले है
ल यो नेपालमा मात्र यस्तो समस्या किन त भने बाहिर विदेश विकसित देशमा चाहिँ यस्तो किन नभए त?
बाहिर देशमा उसले भगवान् मान्छ, भगवान् मान्ने मात्रै तरिका फाल्टो हो।
ए
उसले अल्लाह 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 भने पनि उसले भगवानै मानेको हो, एउटा उसले भगवानै मानेको हो, एउटा दैव शक्ति नै उसले ल्याएर डक्टर पनि लान्छ, उसले अल्लाह भनेर आफ्नो भगवान्माथि प्रार्थना पनि गर्छ है।
गड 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 भने भगवानै माने हो। त्यसो भए नेपालमा चाहिँ नेपाली जनताहरूले भगवान्लाई राम्रोसँग नमानेपछि यस्ता समस्याहरू आएका हुन् भन्ने कुरा।
अनि मैले चाहिँ भन्छु कि अनि त्यहाँबाट क्रिस्चियन आयो, क्रिस्चियनले के भन्छ, क्रिस्चियनको पनि ल परमेश्वरी, ल मेरो परमेश्वरले भन्छ एउटा शक्ति लिएर होइन, शक्तिले उसको भाषा मात्रै फाल्टो हो। धरती आमा तपाईँ टेक्ने र आमा र म टेक्ने आमा एउटै होइन, हो कि होइन?
हो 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 हो
बाउ एउटै होइन, भगवान् एउटै हो। तर भगवान्माथि पनि हामीले विश्वास चाहिँ गर्नुपर्छ दर्शकमेन भक्तजनले। भगवान्लाई मात्रै विश्वास गरेर पनि हुँदैन, आफ्नो शरीरले त जहाँ पनि गएर हेर्नु पनि पर्छ होइन। अब मेरो मात्रै शक्ति भनेर पनि म खोक्दैन, अब यतिको विदेश परदेश स्वदेश सबैको पनि शक्ति हुन्छ, हजुरमाथि पनि एउटा शक्ति हुन्छ होइन, हजुरको पनि एउटा शक्ति हुनुहुन्छ।
हुन्छ, छ छ छ छ छ हुन्छ
हजुर शक्तिले पनि ल है फलानालाई केही मबाट केही चाहिँ गरेर हुन्छ भने एउटा माटै ल्याएर पनि ल मैले जानेको केही छैन, मैले बुझेको केही छैन, ल भगवान् यसलाई के भएछ भनेर एउटा माटो पनि लाग्यो भने त्यतिले पनि निको हुने बाटोघाटोमा भेट्दा पनि हुन्छ।
हुन्छ।
एउटा भगवान् भने चाहिँ तपाईँले जे सोध्नुहोस्, एउटा आगो सोधे पनि सोध्नुहोस्, एउटा फलाम सोधे पनि सोध्नुहोस्, एउटा काठे कर्मी हुन्छ नि, अहिले काठ छिराउँछ नि, अब काठमा त अब उहिले सत्ययुगमा त सिंहमन राजा सिंहमन रानी भन्छन् होइन हाम्रो भाषाले, सिंहमन राजा सिंहमन रानी, सिंहमन बन्जारी सुनजारी बन्छ, सुनजारी टोड्केमा सुगाले गुड बनाएर सुगाको बच्चा हुर्किन्छ होइन त्यसमा।
सिम सिमी हामीले चाहिँ सिम
अनि त्यसमा चाहिँ हुर्किँदाखेरि त्यसले बोल्छ पनि, सुगाले पनि एउटा शक्ति, अब सारुकले बोल्छ, कागले बोल्छ, भैँसी जुनै जन्तुले पनि बोल्छ, भाषा नबुझेर मात्रै हो।
ए भाषा नबुझे मात्र
सबैले काटेर मर मर मासु खाइदिन्छ उसको।
खाइदिन्छ।
अनि त्यो पनि मैले के भन्छु भने नखाऊ भने त्यो जन्तुले आफूले नै खान्छ, मनुष्यले नै खान्छ। खाऊ भने त्यो कति पाप गरेर खानु पर्यो, त्यसलाई पनि दुख्छ होला नि काट्दाखेरि, दुख्दैन त?
दुख्छ दुख्छ।
त्यसलाई पनि कति दुख्छ होला।
तपाईँ खानुहुन्छ होइन मासु?
म त खाँदिनँ, म त माछा मासु केही खाँदिनँ।
खानुहुन्न?
पहिला पहिला अब बाल बच्चामा त आमाहरूले दियो खायो होला, अहिले चाहिँ म खाँदिनँ।
अहिले खानुहुन्न? तपाईँलाई पशुपन्छीको माया लाग्छ?
मलाई माया लाग्छ, म खाँदा पनि खाँदिनँ। मैले चाहिँ अब चाहिँ मैले अब किनभने मेरो घरमा पनि म भन्छु खानेले खाइन्छ, नखानेले म खाँदैन।
त्यसो भए तपाईँले धर्मै गरे, पाप त गरे रहेनछ।
मेरो डाडु फाल्टै, मेरो पनेवा फाल्टै हो। मेरो चाहिँ नखाने, म एउटा चाहिँ म सेती देव आयो भनेर मक्ख परेर मैले नखाएको पनि होइन। म बालबच्चामा त आमाले खुवायो, मैले खाएँ पनि होला, के के खायो, सिस्नो पानी जे खायो।
तर अहिले खानुहुन्न।
अहिले चाहिँ म किन आफूले सम्झेकोदेखि चाहिँ खाँदा पनि मलाई बमेट आयो, रिङ्गटा लाग्यो।
ए त्यसो भए तपाईँमा केही शक्ति छ माता।
अनि त्यहाँबाट मलाई चाहिँ अनि मैले चाहिँ अनि त्यहाँबाट चाहिँ मैले
त्यो चाहिँ मैले चाहिँ अहिले चाहिँ बल्ल माने है। अहिले चाहिँ मैले बल्ल बुझेँ, जसले चराचुरुङ्गी पशुपन्छीको मासु हत्या हिंसा गरेर खाँदैन, उसलाई माया गरेर राख्छ, त्यो चाहिँ एउटा भगवान्मा भगवान् आ हुन्छ है त्यो चाहिँ।
हजुर अनि मलाई त जुन त्यो घरतिर पनि अब भनौँ न कुखुरा काट्नु लान्छ, बोका काट्नु लान्छ, म त नदेखेर नहेरेर होइन यो रुमालले आमा बर बिचरा ओम मने बेमा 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 जान्छु क्या, नकाट्नु न मलाई जस्तो यहाँ यो नङ्ग अलिकति काट्छ नि हाम्रो यहाँ अलिकति कोट्याउँदै जान्छ नि, त्यस्तै गरेर उसलाई पनि दुख्यो होला, बरु नकाटेर अर्कै देशमा पठाए पनि हुन्थ्यो भने जस्तो पनि लाग्छ है।
तर एउटा कुरो तपाईँलाई भनौँ, तपाईँले माछा मासु खान्न भन्दै गर्दा हाम्रा गाउँघरमा धामी झाँक्रीले के गर्थे थाहा छ?
हजुर हजुर हजुर।
ए कालो कुखुरा राख्नु अथवा कुखुरा राख्नु भन्थे, मन्साउनु पर्छ भन्थे।
अब यो चाहिँ म यो झाँक्रीको पनि म कुरा गर्छु।
के हो यसको बारेमा अलिकता खुलाउनु।
म आफैले मनसाउँदा पनि म 12 वर्ष 13 वर्ष हुँदाखेरि मलाई मनसाउँदा पनि कुखुरा काट्नुपर्छ भनेर झाँक्रीले भन्यो। मैले भने मेरो लागि कुखुरा नकाट्नुहोस् है भनेर मैले भने है। म 15-20 वर्ष भएपछि नकाट्ने भनेपछि किन नकाट्ने, तपाईँको ग्रह मनसाउने यो भूत प्रेतलाई यो दिनु पर्दैन, रक्त दिनु पर्दैन। भूत प्रेतले पनि रक्त खान्छ त तपाईँको, मेरो त मनसाए पनि बरु छोडिदिनु, तपाईँहरूले छोडिदिनु, ऊ जहाँ जान्छ जान्छ, उसले जसले लगाउँछ लान्छ, नकाटिदिनु है भनेर चाहिँ म भने।
खाँदैन। ए
अहिले म यो च्यानमा बस्दा पनि मेरो गुरु म देउतै आए पनि म मान्छे पोल्ने ठाउँमा
चियानमा बस्यो भने कस्तो? तपाईँ चियानमा पनि बस्नुभयो?
म बसेँ, च्यानमा पनि बसेँ सक्छु म अहिले पनि।
अहिले पनि बस्न सक्नुहुन्छ? कति दिन?
यसपालि समय अब धेरै छैन, माघ महिना लागेपछि म बस्छु।
होइन, कति दिन बस्न सकिन्छ?
बस्नु त म त अब बस्यो भने त आफ्नो धर्म हो, बस्यो भने एक महिना बस्यो पनि हुन्छ, वर्षौँ बसे पनि हुन्छ, तर वर्षौँ चाहिँ म बस्दिनँ, 5-6 दिनको चाहिँ बस्छु।
डर हुन्न? डर हुन्न? डर लाग्दैन? डर हुन्न?
डर लाग्दैन मलाई त, केही हुँदैन मलाई, केही हुँदैन।
केही हुन्न चियानमा बस्दा नि? ल त्यस्तो नि हुन्छ र?
म त च्यानको त सिरानी गरेर सुत्छु।
चियानमा मान्छे पोल्ने ठाउँमा,
मान्छे बोल्ने ठाउँमा भोलि पर्सि म पनि अब फेरि योभन्दा पहिला चाहिँ हामी गएनौँ है।
त्यो खोलामा मान्छे पोल्ने ठाउँमै यस्तो शक्ति हुन्छ?
अब हुँदो रहेछ, मलाई पनि देउता आएपछि थाहा भयो नि त, हुँदो रहेछ शक्ति। अब शक्तिले यसरी दिँदो रहेछ भने त हामीले त भगवान्ले नै अब सबै अराउँछ, भगवान् छैन भन्छ अहिले युवकहरूले, अहिलेको दर्शकहरूले, भक्तजनले।
मैले भनिरहेको छु, मै छैन भन्छु।
अब भगवान् छैन भने मलाई आफै गुडुङडुङ कामेर आउँछु है। अब अगाडि डङडङ डङडङ हिँडेर त भगवान् आएको मैले पनि देख्थेन, मेरो जिउमा आएको आएर गुडुङडुङ काम छ। ए तिमी यसरी नाच, यसरी पूजा गर, यसरी धुप गर, यसरी भनेर भट्याएर गर भनेर त भगवान्ले आत्मामा अराउँदो रहेछ है आफूलाई।
ए यसो गर उसो गर यसो गर्नुपर्छ भनेर सिकाउँछ।
अब म यसरी अब देउता बोलाएर फलानाको के भयो, ढिस्काको के भयो भनेर म गरेँ है। अब गर्दाखेरि मलाई भगवान्ले तिमीले यो यो भन्, यो यो भयो, फलानाको यस्तो भयो उस्तो भयो भनेर बताउँदो रहेछ। है कसरी चाहिँ मैले पनि भगवान् छैन, भगवान् छ, मेरो आफ्नै शरीरमा आएको भगवान्ले नै मलाई बताइराखेको छ नि त है।
ए
मान्छे मरेर जान्छ, हामी मरेर जान्छौँ, हामी च्यानमा बस्दाखेरि भन्छौँ।
तर हामीलाई त हाँसो लाग्छ नि त तपाईँहरूलाई देख्दा, हामीलाई त हाँसो लाग्छ तपाईँहरूलाई देख्दा,
तपाईँलाई त हाँसो लाग्छ है, यो हाँसो लाग्छ। अब हामी च्यानमा जान्छौँ नि,
ओ ख्याल ख्याल बसे हो कि भन्ने जस्तो लाग्छ।
त्यो त त्यो भन्नेले भन्छन्, भन्नेलाई भन्छन्, आफूलाई आइलाग्दाखेरि मात्रै, आफूलाई परिआउँदा मात्रै थाहा हुन्छ, थाहा हुन्छ होइन?
मैले भनिरहेको छु ख्याल ख्याल जस्तो लाग्छ। अहिले मलाई केही नभए मैले नबुझे हो।
होइन, नबुझेको तपाईँले, किनभने तपाईँले परि आइसकेपछि डक्टर कहाँ पनि जाँदा हुँदैन हो, कुल पूजा गर्दा पनि हुँदैन, म औषधि खाए पनि हुँदैन। अनि अब के भएछ त, अब जैसीले हेर्नु गयो, फलानाले यस्तो छ भन्छन्, अब ढिस्काले यस्तो छ भन्छन्, यो हो न होइन, यो अहिलेको जमानामा भन्छ होइन।
मैले धेरैलाई देखाउँदाखेरि यताउति देखाउँदा ओर्दा 5-7 वर्षपछि तँलाई भगवान् आउँछ भन्छ, मलाई हाँसो लाग्छ। 37 वर्ष कटेपछि भगवान् आउँछ भन्छ यो मरुबाउ बासुरीलाई अचम्मै लाग्छ। भगवान् भने के हो कस्तो हो तपाईँहरूलाई दिएर मलाई चाहिँ अब हाँसो लाग्छ। तर बिमारीहरू मैले देख्छु होइन, उनीहरूले भन्दाखेरि फेरि ओहो यस्तो नि हुँदो रहेछ भन्ने नि लाग्छ। के हो के हो अझ मैले बुझ्नै सकेको छैन कि।
मलाई चाहिँ के लाग्छ भने भगवान् हुन्छ, भगवान् हाम्रो धरती मातामा जन्म्यो, धरती माटोमै मर्नु छ, धरती माटोमै उत्पन्न भएर हामी धरतीमै सदी जानु छ भने भगवान्ले हामीलाई यो मनुष्य शरीर के अरे हाम्रो चाहिँ गौर पर्वत गौर महादेव भन्दो रहेछ क्या मान्छेले होइन। महादेव बन्यो, एउटा पार्वती बन्यो, अब दुइटा भएपछि जय जन्म लिइयो। के भगवान् नभए त तपाईँले डक्टरले यो आँखा हाल्नु सकिन्छ, यो नाक डक्टरले बनाइदिएको र तपाईँको यो हड्डी डक्टरले माथि राति गएर बनाइदिएको हो, यो आँखा यो डक्टरले गएर बनाएको हो।
होइन होइन होइन।
अनि डक्टरज्यूलाई पनि हामी केही नभनौँ होइन, एउटा कुरो भगवान् डक्टरले पनि भनौँ। अब यो भागमा चाहिँ यो कपाल राखिदेऊ, या निधार राखिदेऊ, या टाउको बनाऊ, या गिदी बनाऊ, या गाला बनाऊ, या कान बनाऊ, या दाँत बनाऊ, यसले खाने ओट गर, यो दश औँला गर, यसले पकाइ तुल्याइ खाऊ, यो ढाडमा भारी बोका, यो छातीमा बच्चालाई दुध खुवाऊ। छोरो मान्छे त दुध खुवाउनु परेन, अब छोरो मान्छे एउटा चाहिँ महादेवको रूप रे, छोरी मान्छे पार्वती रे, अनि त्यो हान्दा यहाँ जोड, नाइटो काट, घुँडा बनाऊ, अनि पिसाब फेर्ने ठाउँ बनाऊ, पछाडि हग्ने ठाउँ बनाऊ, घुँडा बनाऊ, पैतालो बनाऊ, त्यो चाहिँ कसले बनाएको?
परेन।
होइन मलाई तपाईँ यस्तै भ्रामक भ्रामक कुरा गरेर मान्छेलाई भुल्याउन खोज्नुभएको हो कि के हो?
होइन होइन, ब्रह्म होइन। लु भन्नु न तपाईँहरूले नै, पत्रकारज्यूले नै भन्नु न, कसरी बनाए त?
यो त प्राकृतिक then र भगवानको then हो नि त यो त।
भगवान नभइकन कसरी बनाए? लु तपाईँले लु एउटा मूर्तिमा तपाईँले सास हालेर मान्छे बनाउनु त कसरी बनाउँदो रहेछ?
अनि मान्छेको आला मान्छे जस्तो त बनाउन सकियो नि त चित्रकारले त।
बिना चाहिँ बिना मान्छे चाहिँ के अरे एउटा महिला र पुरुष नभइकन लु पुरुषको मात्रै बच्चा जन्माउँदा, तर अहिले त जन्माउँछ अरे।
अहिले त जन्माउँछन् नि।
अहिले किन असर? अहिले त सुई हालेर पनि पुरुषले पनि जन्माउँछ अरे, अब महिला पनि पुरुष हाल्नु पनि सघाउने चाहिँ सामान बनाएको छ अरे विदेश परदेशमा।
छ छ
त्यही कारणले अहिले चाहिँ हुन्छ नै। अनि कुकुर पनि बनाउनु मिल्छ भन्छ, घोडा पनि बनाउनु मिल्छ, कुकुर अब सबै मिल्छ। एउटा वैज्ञानिक पढेको पनि हो होइन, उसले पनि एउटा वैज्ञानिक पढेर पनि होला होइन।
यो त एउटा अदृश्य शक्ति हो नि माता, यो शक्ति हो। ल तपाईँले भन्नुभयो, ल तपाईँले भनेअनुसार हो, सही हो, यसलाई कुरो काट्न मिल्दैन, हामीले काटेनौँ।
अनि त्यो त्यसमा त्यो के अरे म भन्छु नि, घोडा बनाउने सामान चाहिँ अनि तपाईँ छोरो मान्छे भयो है, म छोरी मान्छे भएँ, तपाईँले छोरी मान्छे बन्नु छ है।
ल यो शक्ति, यो अदृश्य शक्ति
अनि तपाईँले चाहिँ लु म छोरी मान्छे बनेको सामान नराखिकन चाहिँ तपाईँ कसरी चाहिँ तपाईँले त्यो छोरी मान्छे बन्यो त? छोरो मान्छेलाई फेरि म छोरो मान्छे बन्नु मन लाग्यो होइन, तपाईँको सामान नभए चाहिँ म छोरो मान्छे बन्छ त? त्यो डक्टरले चाहिँ कहाँबाट ल्याएर बनाउँछ त्यो?
बन्दैन। त्यही त अदृश्य शक्तिकै एउटा अचम्म, अचम्म, यो अचम्म भने अचम्म, अचम्म, अचम्म।
त्यो चाहिँ कहाँबाट बनाउँछ? पानीले बनाउँछ? अनि त्यसको बिउ त चाहियो नि, मकैको बिउ पनि हुन्छ, कोदोको बिउ पनि हुन्छ, फबर धानको बिउ पनि हुन्छ। एउटा भनौँ न यो अहिले स्याउ सुन्दर तपाईँ त्यो बिउ नभइकन चाहिँ कसरी हुन्छ होइन?
त्यो त तपाईँले भनेको कुरा होइन, सुन्नु न, तपाईँले भनेको कुरो सही हो होइन, तपाईँले भनेको कुरो सही हो, तर यो आकाशभन्दा माथि के छ भन्दा तपाईँलाई उत्तर थाहा छैन, थाहा छ त?
स्याउको मान्छे बन्छ रे, केराको मान्छे बन्छ रे। अब यो आकाशभन्दा माथि त हामीले चाहिँ के भन्छौँ भने हाम्रो त देउताको शक्तिले भने होइन, हाम्रो त यो आकाशभन्दा अगाडि 16 ताला 9 ताला न्याम्बु राजा न्याम्बु रानी भन्दो रहेछ।
माथि
यो आकाशमाथि भगवान् न्याम्बु भन्छ चाहिँ के न्याम्बु भनेको के भन्छ?
त्यहाँ माथि भगवान् हुन्छ।
न्याम्बु भनेको नाक, न्याम्बु भनेको नाक, न्याम्बुले यो न्याम्बु भन्नेले नाकले यो बनाएको पृथ्वी है, पृथ्वी लेखेको पनि होला।
ए
यो पृथ्वी न्याम्बु खडा भन्छ, कुनैले महादेवले उत्पन्न गरेको भन्छ होइन, महादेवसँग नाक पनि सँगै हुन्छ होइन।
ल ठिक छ, यो सबै उत्तर सुन्न खोज्न पर्छ।
अनि म एउटा कुरो भन्छु नि, त्यो आकाश भन्दा के छ भन्दा न्याम्बु छ।
स्वर्ग छ भन्छन् नि त, ह्याम्बु भन्छ स्वर्गलाई पनि।
स्वर्ग भने न्याम्बु, न्याम्बु भनेको तपाईँले आज यो काम गर्नु जाऊ, फलाना गएको काम गर्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु म भन्छु क्या तपाईँले, न्याम्बु राजा न्याम्बु रानी भनेको चाहिँ योभन्दा न्याम्बु छ।
नर्क चाहिँ कहाँ छ त त्यसो भए? नर्क।
त्यो तपाईँहरूको मन्त्रमै आउँछ।
न्याम्बुले के भन्छ भने तिमी आज यो ठाउँमा काम गर्नु जा, तँ उमेर पुग्यो बिहे गर्नु जा, त परदेश जा, त राति सुत, त भात पकाऊ, त खाऊ, एउटा शक्ति, एउटा न्याम्बु राजा न्याम्बु रानी भने यो जीवनमा पनि तल पहरा भए पनि यहाँ पनि न्याम्बु छ। न्याम्बु राजा न्याम्बु रानी भने चाहिँ एउटा नाग, एउटा महादेव, एउटा पृथ्वी नै न्याम्बु राजा न्याम्बु रानी भने चाहिँ यो नाग हो है।
ल तपाईँसँग हामीले कुरा गरेर नसक्ने भयो माता, आजलाई हामीले स्थगित गऱ्यौँ, अर्को दिन हामी फेरि कुराकानी गर्नेछौँ।
है है यो न्याम्बु राजाले के भन्छ? न्याम्बु राजामा यहाँ सुन्नु, म एउटा भन्छु, न्याम्बु राजाले के भन्छ भरे तपाईँको काममा यहाँ सुन है, तपाईँहरू मसँग अब तपाईँहरूले मलाई उयो गर्ने न्याम्बु राजा खडा भने हामीले के भन्छ देउताबाट, हे न्याम्बु राजा खडा सबदेलिङ न्याम्बु राजा खडा भनेर भन्छ। हे नामगाई थिङला न्याम्बु राजा खडा भन्छ त्रिशूल खडा, ए ग्याप्तो तिप्लिङ राडा थान्नागाले चुहुसी भनेको के हो भने न्याम्बु भनेको चाहिँ त्यो महादेवबाटै आउँछ। यो त्रिशूल अगाडि तपाईँ जहाँ गए पनि, अहिले यहाँ आए पनि तपाईँ इन्द्र दिदी पनि तपाईँको अगाडि त्रिशूल हुनु पर्यो, यहाँ श्री शङ्कर भोलेनाथ हुनु पर्यो होइन। धरती मातामा उत्पन्न भएर आकाशबाट देउता आउँछ भन्छ, आकाश होइन जमिनबाटै आउँछ भगवान् त है।
यो कण्ठ बनाएको तपाईँलाई कसरी आएको यो मन्त्रहरू?
मेरो त आफै भगवान्ले दिएको।
यो तपाईँले आफैले भनेको कुराहरू।
न्याम्बु खडा भनेर अनि न्याम्बु खडाले के गर्छ भने न्याम्बु खडाले गर्दाखेरि तपाईँ देशमा जाँदाखेरि न्याम्बुलाई मान्यो भने, सब्जे लिङ्ग न्याम्बुलाई मान्यो भने, अब आकाशको न्याम्बुलाई मान्यो भने हामीलाई यो पृथ्वीमा देश परदेशको दिदी भाइ दाजुभाइ दिदीबहिनी अर्को देउतै नआए पनि न्याम्बु मनाउनु न। न्याम्बु भनेर के चाहिन्छ? चोखो पानी, चोखो दुध, चोखो चाहिँ दुई केटा चामल एउटा अबिरहरू राखेर चोखो ठाउँमा लगाएर पनि न्याम्बु राजा है हाम्रो देश परदेश हाम्रो स्वदेशलाई राम्रो हुनु पऱ्यो, हाम्रो लाला बालालाई राम्रो हुनु पऱ्यो, यो चाहिँ हामीले जानेको छैन है भनेर उसले गरे पनि एउटा धर्म।
एउटा न्याम्बु भने चाहिँ एउटा नागकै जल हो, नागकै देवी हो, नागकै मान्छे हो। हामी भोलि यही ठाउँमा जन्मेर यही ठाउँमा जानु छ हाम्रो सधी। हामी गङ्गामा पुग्छ, पखालेर लान्छ नि, पखालेर त समुद्रमा पुग्यो। समुद्र पुग्ने बेलामा के हुन्छ भने समुद्रमा एउटा मेरो देउताले भनेको कुरो है, मैले पनि पढेन, म त एक अक्षर पनि पढ्न आउँदैन।
पढे छैन तपाईँ?
हेर म क ल प न भन्ने मात्रै मेरो आउँछ, त्यो पनि मैले छोराहरूले पढ,
क ख ग आउँदैन,
कल्पना मात्रै आउँछ क्या उहाँलाई।
क ख ग घ ङ आउँदैन।
मलाई आउँदैन, त्यस्तो आउँदैन, मलाई के आउँदैन।
ए
मेरो छोराहरूले पढ्नुहोस् मम्मी, तपाईँ पढ्नुहोस् अब भन्यो भने म पढ्दिनँ, तिमीहरूलाई नपढे पनि मैले भात खुवाउँदैछ, लुगा लाउनु दिँदैछ, मेरो कर्ममा अब हिजो पढ्नु पाएन, म पढेँ त मेरो साटो तिमीहरू पढ भन्छु क्या, त्यसो भनेर म पढाउँछु। अनि त्यो कारणले हामी न्याम्बुमा यहाँ सुन है, त्यो एउटा उत्तर न्याम्बुमा हामी मरेर गएपछि पानीले पखाल्छ। यहाँ सुन्नु है, तपाईँ सुन्नु, न्याम्बुले हामीले पखालेर लान्छ है।
ए खोल के हो याम्बु?
न्याम्बु भने चाहिँ भनौँ न अब ढुङ्गामाथि राखेर हामीले पोल्छ नि, काठले छोप्छ, स्याउले छोप्छ है, न्याम्बुले त्यहाँ पखालेर लान्छ।
पोल्छ पोल्छ।
सदी गयो, हामी नर्कमै सदी गयो है।
तपाईँहरूको भाषामा एम्बु भन्छ।
एउटा तपाईँहरू पनि नागराजा त भन्छ नि, नागरानी भन्दैन, कुलराजा भन्दैन
भन्छ भन्छ भन्छ
बाहुनले के भन्छ के भन्छन् के थाहा भयो?
होइन, त्यो भन्दैन। तपाईँले चाहिँ नभनिकन
भन्छ भन्छ
होइन, बाहुन पण्डितले के
होइन,
भन्छ के तपाईँ डिस्टर्ब नगर्नु भन्छ।
भन्छ के भन्छ?
होइन, किनकि त्यो भन्छ नि नागराजा नागरानी त जसले पनि भन्छ होइन, जसले पनि भन्छ।
मेरो मम्मीले नै धोबा अक्षता हाल्दाखेरि वनको बाघ बाघिनी नाग नागिनी सिमा सिमिनी भन्छन् के माता भन्छन्, तपाईँ नरिसाउनु।
चुप चुप। अब मैले भने अघि मैले भने नि, अघि क्रिस्चियनले पनि न्याम्बुलाई उसले आफ्नो भाषाले बोलिदियो, अल्लाह भने पनि न्याम्बुलाई उसले मानितै दियो। बुद्धले त झन् कुरै गर्नु पर्दैन, बुद्ध भगवान् त अब इतिहास लेखेर आएको मान्छे होइन। अनि पखालेर गएपछि गङ्गामा गयो है, अनि गङ्गा देवी गयो, गङ्गाले खाल्टो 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 खनेर लग्यो है।
होइन, अल्लाहले एम्बु कसरी भन्छ हो माता?
न्याम्बु भन्छ कि त्यसले पनि। नागराजा तल, ओहो तल समुद्रमा माछा रहेछ, यत्रो जल रहेछ, खानेकुरा यस्तो मान्छे खाने अजिङ्गर रहेछ भने त्यो न्याम्बु भन्छ नि। त्यो न्याम्बु भने चाहिँ एउटा जलमै तपाईँहरूलाई त त्यो टिभीमा देखाउँछ नि, न्याम्बुले त्यो यस्तो काँडा भएको त्यो हाम आउँछ नि, त्यो मान्छे तानेर या टेक्यो भने यसो गरी लछ्याएर लान्छ नि, त्यसलाई न्याम्बु भन्छ। त्यो राक्षस भन्छ, त्यसले मान्छे खान्छ, मान्छे सरलाई खान्छ।
ए खान्छ खान्छ छ
आकाशमा पनि न्याम्बु छ, यो सासमा हाम्रो सासमा पनि न्याम्बु छ, तपाईँले अहिले बोल्दा पनि न्याम्बु छ, यो सबै न्याम्बुमा छ।
छ।
न्याम्बु भने त अनि न्याम्बुले यो न्याम्बुले खायो, मलाई अब पानीले पखालेर न्याम्बुले लग्यो है।
त्यसैलाई तपाईँहरूले वीर, तपाईँले त्यसैलाई वीरमोहनी भन्नुहुन्छ?
तपाईँले एउटा भन्नु, तपाईँले यहाँ भन्नु, मेरो न्याम्बुले अनि के भन्छ पानीले पखायो, च्यानबाट गयो, त्यो सलङ्गै पानी बगायो गयो, फलानु मऱ्यो, ढिस्का मऱ्यो भन्छ है, है मऱ्यो भन्छ मान्छेले है।
यो साँचो हो कि कथा हो माता? यो साँचो हो कि कथा हो?
अहिले तपाईँले भन्छ नि सात समुद्रमा घाम र जुन जोड्ने ठाउँ छ भन्छ नि, त्यहाँ पुग्छ मान्छेको आत्मा, त्यहाँ न्याम्बुमा पुग्छ। न्याम्बुबाट तपाईँको के दिन्छ भने फुल, त्यहाँ भित्तामा घारीमा एउटा फुल उम्रिन्छ, फुलको बासले अनि फेरि अर्को जुनी लिएर न्याम्बुले अर्को जुनी हामीले राखेर हामीले कति 84 जुनी फेरेर हामी फेरि मान्छे नै जन्मिन्छ भन्छ नि होइन।
ल हुन्छ, तपाईँको कुरा हामी पछि सुन्छौँ।
हो है।
रात परिसकेको छ, घर जान पनि छ हामीलाई।
हो राजा के हो, मसँग 9 बजी म त भनिहाल्छ,
तपाईँको कथा तितो होला, मिठो पनि छ, राम्रो पनि छ, अब ठिक पनि छ।
मसँग कुरै नगर्न, मसँग कुरै नगर्न त्यस्तो मान्छे त।
नसक्ने भएपछि त हामी के गर्ने?
अब पछाडि भागमा के राख्यो, अगाडि भागमा राख्यो भने तपाईँले भन्छ, तपाईँले लो तपाईँ वैज्ञानिक त पढ्न आएको, पछाडि भागमा के छ? पछाडि भागमा त मासु ढाड जस भनेर हिजो इतिहासमा भगवान्सँग शक्ति लिने त दैवले लगिसक्यो, उनीहरू इतिहास भनेर पनि गइ आइसक्यो।
पछाडि भागमा हाम्रो मासु र ढाड छ के अरे। ल ठिक छ, तपाईँलाई देवी देवताको शक्ति अथवा माताको शक्ति के के छ त्यो आएको छोडिसकेपछि हामी तपाईँसँग कुराकानी गर्छौँ। अहिले नसक्ने भयो, 1-2 घन्टा पनि हामीले सक्दैनौँ होला जस्तो लाग्यो, त्यही भएर अहिले नमस्कार भनी मैले तपाईँसँग बिदा मागेँ।
मसँग त नमस्कार होइन, अझै पनि भन्नु छ भने भन्नु।
होइन अहिले केही भन्दिनँ,
मलाई देउता कहाँबाट आयो भन्छ, म यही धरतीमा आएको, यही धरतीमा म भोलि मर्नु छ, मरेर गएपछि अब मेरो देउता कसले आउने हो है, अब मेरो आत्मा कसले आउने हो मलाई थाहा छैन होइन, होइन।
हामी अनुसन्धान गर्छौँ अझ तपाईँलाई अनुसन्धान गर्छौँ, हामी अनुसन्धान गर्छौँ अझ तपाईँको कार्य, तपाईँको बाणी, तपाईँको सबै कुराहरू पछि बुझ्छौँ हामी। अनि त्यसपछि फेरि हामी तपाईँसँग जोडिनेछौँ।
बुझ्नु ल
अनि यो सेती देवी माता भनेको नागको बाणी हो।
के भन्नुभयो पत्रकारज्यूले?
यो सेती देवी माता भन्छन् भनिन्छ नि, नागको बाणी हो।
अब नागबाटै हामी उत्पन्न भएको हो। धरती माटामा अलि अघि पनि भनेको ह्याम्बो राजा ह्याम्बो रानीमा हिजो मलाई जन्मिने बेलामा आमाको पेटदेखि मेरो शरीरदेखि मलाई ह्याम्बो राजा ह्याम्बो रानी भने म सेती देवी भएर उत्पन्न भएँ। सेती देवीमाथि आफ्नो जुजु बाजे झाँक्री थिएर छ। हिजो अब जुजु बाजेले खेलाउने ढ्याङ्ग्रो, आफूले खेलाउने माल खेलाएर च्यान डाँडा महादेव तीर्थ मलाई दोमान ओमान भूत प्रेत बोक्सी छोडा मलाई केही पनि होइन, एउटा रोग पत्ता लगाएर दिने हो। रोगमा चाहिँ मैले अब यो दर्शक मेनहरू भक्तजनहरू रोग छ कि के छ भने हेरेर आयो भने तपाईँको जिउमा पानी छैन, म फुक्दिनँ पनि भन्छु म। तपाईँको त्यो नसम्म रगत छैन, तपाईँ पनि मलाई नफुक्नुहोस् भने पनि भन्छु होइन।
ल सेती देवी माता, अहिले हामीले तपाईँलाई नमस्कार गऱ्यौँ, बिन्ती गऱ्यौँ।
मैले गर्ने कुरालाई मैले गरेर पनि दिएको छ। आजभन्दा 3 दिन अगाडि पनि मैले यो चापा गाउँबाट आएको मान्छे 7 वर्षसम्म उसको आँखा रातो भएर फुली भएर मैले फुकेर उसलाई निको भएको हिजो मैले भेटेन होइन।
ल आज हामीले तपाईँसँग कुरा गर्न सकेनौँ, सबै कुरा हामीले बुझ्यौँ, चित्त बुझ्यो, के के कुरा अब हामीले पनि।
बुझे बुझ्नुहोस्, नबुझे नबुझ्नुहोस्, मेरो आउने भक्तजनले म फुकेर दिन्छु, मैले सक्ने म निको पारेर दिन्छु। र मलाई राम्रो भने पनि भनोस्, नराम्रो भने पनि नभनोस्। मैले अब चाहिँ किनभने अघि तपाईँले भन्नुभयो तपाईँले भाँडो माझेर खाऊ भनेन, मलाई काम गरेँ, म यो काम छोडेर पनि मेरो अहिले 10-15वटा गाई छ, म गाईले पनि घाँस हाल्नु जान्छु, म गाईले पनि घाँस हाल्नु जान्छु होइन।
अन्तिममा तपाईँ देवी देवता शक्ति यस्तो उस्तो छ भन्ने हो अब भनिराख्नु भएको छ।
मेरो त्यहाँ खेती पनि गरेको छ, मेरो धान पनि छ, म आलु पनि रोपेको छ मेरो, म जान्छु।
फेरि
यो काम छोडेर पनि म आफ्नो खेतीपाती पनि गर्छु होइन।
देवी देवतालाई महादेव पार्वती विष्णु यो सबै आयो भन्ने मान्छेलाई यो ठाउँबाट फेरि कसैले नलखटोस् नि, फेरि
मलाई खानु नपाएर गरेको होइन मैले, मलाई किन लगाने, मैले कसको के खाइदिएको छ र मैले है।
पछि पछि थाहा हुन्छ नि त। अहिले पो तपाईँले भन्नुभयो ल ठिक छ भन्नुभयो,
अब पछि पछि मैले के खाएर लगाउनु, म कसैको लुटेर मैले ल्याऊ भनेको छैन होइन।
तपाईँलाई शक्ति नभइकन म देउता हो भनेर बसिराख्नु भएको छ कि होइन?
मैले अब यो भन्छु,
तपाईँलाई शक्ति नभइकन म देउता हो भनेर बसिराख्नु भएको छ कि भन्ने कुरा नि।
त्यो भन्दा मेरो आमा त अस्ति नै इन्टरभ्यू दिएको हुँदै हो। अब मेरो ससुरो छ घरमा, मेरो ससुरले सोध्नु मेरो आमाभन्दा चाहिँ अरू मान्छे चाहिँ को ठुलो छ? तपाईँहरूले मलाई देउता होइन भन्दाखेरि म देउता होइन हुने हो र होइन?
होइन, अरूले नमानेर
म मरेको मान्छे मलाई बचाएर मेरो ससुर मेरो आमाले हुर्काएर मलाई यो उमेरसम्म बढाएर मैले धुपबत्ती खाएर हिँडे चाहिँ तपाईँले देउता होइन, तपाईँले मलाई होइन भन्दाखेरि, तपाईँले मलाई होइन भन्दाखेरि हो भने मैले नगर्ने, तपाईँले हो भने चाहिँ मैले गर्ने, मेरो त गर्ने हो।
होइन, हामीले कसैले नलखटोस् भने हो तपाईँलाई, होइन कसैले नलखटोस् भने हो हामीले।
म कसैले ठग्नु बसेको हो कि होइन? मलाई किन लगाउने, मैले कसको के खाएको होइन, म कसैले के खाएको छ र होइन?
तपाईँसँग साँच्चीकै देवी देउता शक्ति छ कि छैन? अहिले गफले चिल्ला गफ हाने मात्र हो कि
मलाई किन चिल्लो गफ हान्नु पऱ्यो? मलाई मेरो जन्म दिने आमाले पनि भनेको छ, मेरो गाउँठाउँमा गए पनि समाजलाई पनि सोध्नुहोस्, वरिपरिको
के थाहा, चिल्लो गफ हाने हो कि?
सोध्छौँ हामी, सोध्छौँ,
मान्छेले
हामी सोध्छौँ, सबै ठाउँमा बुझ्छौँ,
हामी जान्छौँ, हामी जान्छौँ,
वरिपरिको मान्छेले पनि सोध्नुहोस् होइन, वरिपरिको
हामी जान्छौँ बुझ्छौँ, सबै ठाउँमा
हामी सब जान्छौँ, तपाईँको गाउँछौँ।
मान्छेले पनि सोध्नुहोस् तपाईँहरूले होइन।
हामी सबै ठाउँमा बुझ्छौँ।
अब मलाई तपाईँले अब चाहिँ मलाई देउता होइन भन्दाखेरि मन लाग्ने आउँछ, सेती देवी माताले मलाई फुकेर निको पार्छ भन्ने आउँछ। हामीले दान दक्षिणा उनीहरूले अब मन लागेर कुनैले 4-5 हजार राखिन्छ, हामी कुनैले 4-5 हजार राखिन्छ, कुनैले मन परेले हामी 10-12 हजार पनि राखिन्छ, कुनैले लुगा फाटो पनि ल्याइदिन्छ।
माता धेरै फुर्ती लगाउनु भयो, हामी तपाईँको गाउँ ससुराकोमा जान्छौँ है।
र म भक्तजनको सेवामा बसेको छ। तपाईँले देउता होइन भन्दाखेरि मलाई नहुने होइन, मलाई हजुरहरूले नि खेतो गर्ने पनि मलाई केही पनि लाग्दैन। तपाईँले होइन भन्दाखेरि चाहिँ म डराएर पछाडि भाग्ने, तपाईँले हो भन्दा चाहिँ म लाग्ने। मैले के तपाईँको घरमा गएर तपाईँ आउनुहोस् है मेरो घरमा भनेको छ र मैले तपाईँहरूलाई अप्ठ्यारो हुन्छ
ल हामी बुझ्छौँ, हामी बुझ्छौँ। ल ल हामी तपाईँलाई निरन्तर रूपमा बुझ्छौँ।
भने तपाईँलाई असजिलो हुन्छ भने ल है म यो ठाउँमा बसेको छ भनेर मैले एउटा लोकेसन हालिदिएको छ होइन। मैले मिडियालाई त्यो पनि मिडियालाई पनि त्यो मिडियाज्यूलाई पनि मैले आउनुहोस् मेरो इन्टरभ्यू लानै पर्छ, मैले हाल्नै पर्छ भनेर बोलाएको हो मैले होइन।
हामी तपाईँको शक्ति, तपाईँको खुबी होइन,
तपाईँहरूलाई मलाई आएर के मैले ल आउनुहोस् तपाईँ पत्रकारज्यू मेरो भिडियो हाल्नै पर्छ भनेर मैले सिकाएको हो र होइन होइन।
ल नबोलाए पनि तपाईँले सेतीदेवी माताकोमा आज गएर हामी भिडियो बनाउँ बनाउँ भन्ने मन लाग्ने चाहिँ किन बनाइदिएको छ त्यसो भए?
अब त्यो त देख्यो, देखेको हेर्ने तपाईँले के भन्यो होला, सत्य त हो कि होइन है?
होइन, तपाईँले नि यहाँ आऊ आऊ भन्ने किन बनाइदिएको छ त्यसो भए?
एउटा कुरो म आफै उत्तर दिन्छु, यो ठाउँको माता यस्तो अब लोके पनि जन्म पनि दिएको रहेछ, हामी पनि उहाँबाट एउटा इन्टरभ्यू ल्याउनु त सत्य त कस्तो रहेछ, भक्तजनलाई पनि सुनाइदिनु पऱ्यो भनेर चाहिँ भन्यो होला होइन है।
ल हामी निरन्तर रूपमा तपाईँलाई फलो गर्नेछौँ। ल ल ल।
अब यसमा मेरो नमस्कार छ भक्तजनलाई पनि, पत्रकारज्यूलाई पनि म नमस्कार छ है।
तपाईँको गाउँ तपाईँको ससुराली सोध्दा जान्छौँ है हामी।
जानुहोस् जानुहोस्, तपाईँहरू मेरो ससुरले सोध्नुहोस्, मेरो देउराले सोध्नुहोस्, मेरो देवरले सोध्नुहोस्, मेरो आमाहरूले सोध्नुहोस्, सबैले सोध्नुहोस् होइन।
तपाईँलाई नै लिएर जान्छौँ, हजुरलाई लिएर जान्छौँ हामी, हजुरलाई लिएर जाने हामी।
मेरो जिउमा भगवान् आयो, म एउटा मन्दिर लिएर बस्छु, मेरो आउने सेती देवी माताले गर्छ मलाई निको पार्छ भने उहाँहरूले 2-4 पैसा मलाई छोडिदिन्छन्, मैले पूजाआजा गरिदिन्छन्, कुनैले मलाई लुगा ल्याइदिन्छन्, कुनैले मलाई लौ माता तिमीलाई पनि दुःख भयो हामीलाई निको भएन भने पनि उनीहरूले मलाई खाता माला पनि लाएर हिँड्छन्। मलाई फुर्ती गर्नलाई तिम्रो पैसा 50,000 ल्याऊ, तिम्रो 1 लाख ल्याऊ भने जति राखेर राख, 200 राख पनि राख, 300 राख पनि राख होइन। उनीहरूको खुसी राख्दाखेरि उनीहरूले पनि माया दायाको सेती देवीको पसिनो हेरेर पनि दुःख हेरेर पनि 4-5 हजार त अहिलेको जमानामा राख्छ होला पनि के मलाई।
भने त्यसमा तपाईँलाई अफसोस छैन 2, 4, 5 हजार राख्दा पनि।
अब उनीहरूले माया दायालाई राखिदिन्छ, मैले राख भनेको होइन।
कति जान्छ भन्छ, तपाईँ आएर आफै राख्नुहोस्, आफै गर्नुहोस्, म त गरिदिनु भन्छु। माया दाले 5,000 6,000, कुनैले 12,000 राखिदिन्छ, कुनैले छैन माता भन्छु, अनि यति त्यत्तिकै फुकेर दिन्छ।
ए फ्रीमा पनि गरिदिनुहुन्छ?
कुनैले अब छैन भने आफूले 2-4 छ भने मैले देखाएको चाहिँ छैन है। अब कुनै आयो भने म पनि 2-400 पैसा त म दिन्छु पनि होइन। अहिले पनि अब आऊ माता मलाई दुःख पऱ्यो भनेर आएको छैन, आयो भने 2-400 पैसा त म पनि दिन्छु होला नै होइन। त्यस्तो चाहिँ मैले राखेको छ मनमा। अब तपाईँ पत्रकारज्यूहरूले मलाई के भन्नुहुन्छ? अब मलाई ढाँटेर बस भने, अब मलाई सत्यले बस भने, अब के भनेर बसी, अब मलाई किन त्यो भन्नु पर्यो? अब म बस्यो, म बस्यो।
होइन, अरू कुरा चाहिँ बुझिने माता, तपाईँले अघि एउटा भनेको कुरामा अलिकति हामीलाई गहन लागेको छ। जस्तै मेरो ससुरालाई पनि सोध जाऊ भन्नुहुन्छ, कहाँ हो तपाईँको ससुरालाई सोध्न जानुपर्दा, ल लिन जानुपर्दा हामीले गाउँघरमा बुझ्नुपर्दा कहाँ जानुपर्ने हो?
सोध्नुहोस्। मेरो ससुरा भनेको हामीलाई लिन जाँदैन। मेरो चाहिँ रामसाप गाउँपालिका हो, गागर मजदुर 3 नम्बर वार्ड पर्छ मेरो ससुरा। त्यहाँ जानु सुरु सुरु गाडी चढेर जानु, कल्पना तामाङको ससुरो होइन भन्नु, तपाईँको बुहारीले देउता आएको हो भन्छ। अनि यसरी यसरी आएको भनेर ससुरले बताउँछ। कुन च्यानमा राखेको हो भन्छ ससुरले, र कुकुर कुकुर लट्ठी टेकेर जान्छ भन्छ। 75 वर्ष भइसक्यो, ल 75 वर्ष भए सासु र आमा त्यो च्यान पनि देखाउनुहुन्छ।
ए 75 वर्ष भइसक्नु भयो।
छेउछिमेकीले फलाना मातालाई देवी आएको हो कि होइन ढाँटेर बसेको भने छेउछिमेकीले बताइदिन्छ। अनि तपाईँहरू इन्टरभ्यू ल्याउनु देखाउनु होइन, त्यही हो।
होइन, हामी मात्र जाने कि माता पनि जानुहुन्छ?
होइन तपाईँहरू जानुहोस् न, म त पछि जाउँला नि मेरो घरमा त।
होइन, हामीले नदेख्न पनि सक्छौँ होला नि त।
म किन देखाउने, तपाईँ आफै गएर इन्टरभ्यू ल्याउनु न होइन, नपत्याएपछि म जानु पर्ने पनि छैन होइन।
होइन, हाम्रो त खोज पत्रकारिता हो, हामी त खोज्छौँ पनि, तर माता पनि जाँदाखेरि झन् राम्रो हुन्छ कि भन्ने कुरा हो।
होइन खोज्छौँ। अनि किन म त सँगै त अब मलाई निजी खोजी गर्ने मान्छेले पत्रकारज्यू सरहरूले आफै खोजेर जानुपर्छ, सोधेर आउनुपर्छ हो कि होइन भनेर होइन। अनि त्यो मात्रै हो सर होइन। म त अनि किनभने मैले हजुरहरूलाई नराम्रो पनि भने होला, मलाई रिस पनि होला, मैले भने होला, मलाई सरी पनि देऊ होइन। दर्शकलाई पनि नमस्कार, मेरो भक्तजनलाई पनि नमस्कार। सेती देवी माताले यति भन्न चाहन्छु कि सेती देवी माताले फुर्ती गरेर भनेको होइन। मेरो हिजो मेरो जिउमा आउँदाखेरि मैले एउटा धर्म मेरो चाहिँ आउँदाखेरि सबैले बस्दो रहेछ, सबैले हिँड्दो रहेछ, म पनि आश्रम लिएर बसौँ भन्दाखेरि म 25 वर्ष पनि भयो म आश्रम लिएर बसेको।
मानव सेवालाई।
आफ्नो बिजनेस पनि छ मेरो, त गाई पनि 10-15वटा छ, मेरो काम गर्ने कामदार पनि मेरो 5-6 जना मेरो छ। कुनै म खाना लाउनु नपाएर पनि होइन, मेरो भक्तजनले सेती देवी माता छ भनेर पुग्न आउँछ, उनीहरूले मलाई 2-4 पैसा पनि दिन्छ। तपाईँहरूले कति राख्नु भन्दा कुनैले 10,000 पनि दिन्छ, कुनैले 5,000 पनि दिन्छ, कुनैले 1 रुपियाँ पनि दिँदैन।
हस् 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 माता, कार्यक्रमको अन्तिममा जय शम्भु भोलेनाथ।
हामी त्यतिले पनि फुकेर दिन्छु।
ल अन्तिममा के भन्नु है?
अब खानै नपाउने, लाउनै नपाउने, फुक्नै नसक्ने हामी त्यति पनि फुकेर पनि दिन्छु। हामी सहयोग त लु तपाईँ हस्पिटल जाऊ भनेर 2-4 पैसा पनि सहयोग पनि गरिदिन्छु।
जय शम्भु भोलेनाथ, जय शम्भु, जय।
जय शम्भु भोलेनाथ।